सिङ्गो दलभन्दा माथि उठेर उहाँले नेपालको एउटा मैले झन्डा उहाँलाई उपहारको रूपमा दिएको छु। पक्कै पनि सिङ्गो उहाँ अब दलको मात्र नेता होइन, मलाई मत हाल्ने मेरा कार्यकर्ताको पनि नेता हो, उहाँ आम जनताको पनि नेता हो। त्यसैले 2 नम्बर क्षेत्रमा उहाँको जिम्मेवारी अत्यन्त बढी छ। त्यसको लागि मैले मेरो तर्फबाट गर्नुपर्ने, म एउटा उम्मेदवारको हैसियतले, प्रतिस्पर्धीको हैसियतले उहाँलाई म पूर्ण सहयोग गर्न चाहन्छु। उहाँलाई शुभकामना र बधाई छ।
उहाँलाई के भन्नु छ? उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँलाई के भन्न चाहनुहुन्छ सुझावहरू?
होइन, उहाँलाई एउटा युवा नै हुनुहुन्छ, हामी उमेरले थोरैमा मात्रको अन्तर छौँ। पक्कै पनि उहाँसँग पनि राष्ट्रले अपेक्षा गरेको छ। उहाँ चितवनबाट निर्वाचित हुँदै गर्दा मेरो पनि जनप्रतिनिधि हो अब उहाँ, त्यसैले मैले मेरो पनि जनप्रतिनिधि हो भन्ने अनुभूति गर्न पाउनुपर्छ। लगायत सिङ्गो क्षेत्र नम्बर 2 को विकासमा हामीले धेरै कामहरू गर्न बाँकी छ। विशेष गरी उहाँ पनि डुल्नु भएको छ। इच्छा कामना कालिकाको समस्या, भरतपुर महानगरपालिकाको समस्या, यहाँ चेपाङको अवस्था दयनीय छ, विद्यालयको अवस्था।